जातपात मिसिएर वियोगान्त बनेको प्रेमकथा रुकुम पश्चिमको। आदरणीय दर्शक महानुभावहरू नमस्कार। खबरै खबरको आजको यो नयाँ र वियोगान्त श्रृङ्खलासँगै उपस्थित भएको छु म भुवन भूषाल। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8मा शनिबार साँझ भएको एउटा घटनाको अहिले देशैभरि चर्चा छ। मल्ल थर्की प्रेमिकालाई भगाउन आएका भेरी नगरपालिका 4 जाजरकोटका नवराज विक र उनका दुईजना साथीको मृत्यु भएपछि यो घटनासँग नेपाली समाजमा व्याप्त छुवाछुत र जातीय विभेद जोडिएको छ। नवराज र 17 वर्षीय ती किशोरीको यो वियोगान्त प्रेम कहानीमा जातपातसँगै अरू कुरा पनि मिसिएका छन्। प्रस्तुत गर्दैछौँ यसको नालीबेली। कृपया अन्तिमसम्म सुनेर आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। नवराज र किशोरी 3 वर्षदेखि प्रेममा थिए। यो कुरा उनीहरू दुवैको परिवारलाई थाहा थियो। दुवैतर्फका परिवारले सम्बन्धलाई स्वीकार नगरेको नवराजका एकजना आफन्तले बताएका छन्। केटातर्फको परिवारलाई पनि पहिल्यै थाहा भइसकेको थियो। आमाले जात नमिल्ने भएकाले अगाडि नबढ्न छोरालाई भन्नुभएको रहेछ। उनले भनेका छन्, केटीतर्फकोले पनि सम्बन्धबारे थाहा पाएर अलग गराउने चेतावनी दिइरहेका थिए। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख नायब उपरीक्षक किशोर श्रेष्ठले उनीहरूको प्रेम सम्बन्धबारे पहिला पनि विवाद भएको सुनाउँछन्। लकडाउन सुरु हुनुभन्दा पहिला पनि विक चौरजहारी स्थित केटीको घरमा पुगेका थिए। छोरी भगाउन जान थालेको थाहा पाएपछि उनका अभिभावकले प्रहरीलाई खबर गरेछन्, डीएसपी श्रेष्ठले भने। प्रहरीले उनीहरू दुवैजनालाई चौकी ल्यायो। केटीको उमेर नपुगेकाले पछि विवाह गर्नु भनेर सम्झाइ बुझाइ गरेर पठाइदियो। कानुनले तोकेको उमेर पो पुगेको थिएन। उनीहरूले मन भने विवाहका लागि आत्तिसकेको थियो। उनीहरूले फोनमै फेरि भाग्ने योजना बनाए। शनिबार नवराज आफ्ना 18 जना साथीहरूलाई सँगै लिएर चौरजहारी आए। उनका सँगै आएका साथीहरू गैर दलित समुदायका पनि थिए। तीमध्ये एक गणेश बुढाको सोमबार साँझ भेरी नदीको किनारमा शव फेला परेको छ। बुढा र नवराज छिमेकी थिए। नवराज आफ्ना साथीसहित वडामा आएको चौरजहारी 8का वडा अध्यक्ष डम्बर बहादुर मल्ललाई कसैले खबर गरिदियो। त्यतिबेला उनी बाहिरबाट आएकालाई राख्न बनाएको क्वारेन्टाइनमा थिए। उनले साँझ 5 बजेतिर आफूले यो खबर पाएको बताउँछन्। लकडाउन कार्यान्वयन गर्न हामीले एक वडाबाट अर्को वडामा जान बन्द गरेका बेला जाजरकोटबाट ठूलो समूहमा युवाहरू आएको सूचना मैले इलाका प्रहरी कार्यालयलाई दिएँ, वडा अध्यक्ष मल्लले भने। तर प्रहरी समयमा आएन। गाउँमा पुगेर उनीहरूले केटीकी आमासँग भनाभन गरेछन्। त्यसपछि क्वारेन्टिनबाट आफूहरू गाउँ गएको उनी सुनाउँछन्। औल भन्ने ठाउँमा पुग्दा गाउँलेहरूले युवाहरूलाई लखेट्दै आएको भेट्टाए। त्यति बेला झन्डै 5:30 बजेको थियो। 5 मिनटपछि प्रहरी पनि सोही ठाउँमा पुग्यो, उनले थप्छन्। गाउँलेहरूले 12 जना युवालाई नियन्त्रणमा लिएर राखेका थिए। ती सबैलाई प्रहरीको जिम्मा लगाए। पहिला पनि गाउँ आएका नवराज फेरि दल बलसहित आएको देखेपछि केटीकी आमा दलितको छोराले हाम्री छोरी भगाउन लाग्यो भन्दै कराइछन्। युवाहरूले उनको कुरा सुनेको नसुनै गरेछन्। विनोद मल्लको घर कहाँ छ भन्दै हिँडेछन्। वडा अध्यक्ष मल्लले फेरि भन्छन्, पहिलो पटक केटी भगाउन आएको बेला प्रहरी चौकी पुर्याएको भन्दै विनोदसँग नवराज रिसाएका थिए। त्यसपछि गाउँलेहरूले ती युवाहरू झगडा गर्न आएको ठानेर लखेटेको वडा अध्यक्ष मल्लले बताए। उनीहरू 19 जना मात्रै, तर गाउँका 100 जना जति पुगेपछि उनीहरूको जोर चलेन अनि ज्यान जोगाउन भागेछन्, मल्लले सुनाउँछन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी ठगबहादुर केसीले जाजरकोटका युवालाई सोती गाउँका मानिसले कुटपिट गर्दै लखेटेपछि ज्यान जोगाउन भाग्दा भाग्दै नदीमा हाम फालेको सुनाउँछन्। गाउँले कुटपिट गर्न थालेपछि सबै भागाभाग गरे, सबै ज्यान जोगाउन लागे। डीएसपी केसीले भनेका छन्, नदीमा हाम फालेकाहरूलाई समेत माथिबाट ढुङ्गा मुढा भयो भन्ने बयान घाइतेहरूले दिएका छन्। गाउँलेहरूले लखेट्दै उनीहरूलाई नदी किनारसम्म पुर्याए। पौडेर नदी पार गर्छु भन्नेहरूले भेरीमा हाम फाले, नसक्नेले आत्मसमर्पण गरेको डीएसपी केसीले सुनाउँछन्। नदीमा हाम फालेकाहरूमाथि पनि गाउँलेहरूले ढुङ्गाले हाने, पाइला नै घाइते भएका उनीहरू पौडिन सकेनन् होला सायद। प्रहरीले गाउँलेले बुझाएका 12 जनालाई जिल्ला अस्पताल पुर्यायो। नदीमा हाम फालेका 7 जनाको खोजी सुरु गर्यो। राति 10 बजेतिर भेरी किनारमा नवराजको शव फेला पर्यो। उनको शव भेटिएको केही तल आज बिहान टीकाराम सुनारको शव भेटियो। टीकारामको शव भेटिएको ठाउँबाट 3-4 किलोमिटर तल फेरि अर्को दिन साँझ गणेश बुढा मगरको शव फेला परेको छ। 18 वर्षका लोकेन्द्र सुनार र सन्जु विक र 17 वर्षीय गोविन्द शाही अझै बेपत्ता छन्। नदीमा हाम फालेका एकजना भने पछि प्रहरीको सम्पर्कमा आएको डीएसपी केसीले सुनाउँछन्।
प्रहरीले नियन्त्रणमा लिएका 12 मध्ये 10 जनाको अवस्था सामान्य छ। 2 जना पनि जिल्ला अस्पताल चौरजहारीको उपचारपछि आज डिस्चार्ज भएको डीएसपी केसी सुनाउँछन्। घाइते युवाले आफू केटी लिन भनी रुकुम आएको भए पनि यस्तो होला भन्ने थाहा नभएको प्रहरीलाई सुनाउँछन्। बिचरा साथीको बिहे गरिदिन आएका, यस्तो कल्पना पनि गरेनन्। हामी केटीको घर पुग्दा गाली गर्न थाले अनि गाउँले पनि आए। त्यसपछि लखेटे अनि ज्यान जोगाउन भाग्ने काम भयो र त्यही क्रममा घेराबन्दी गरेर कुट्ने काम गरे। डीएसपी केसीले घाइते युवाको भनाइ उद्धृत गर्दै भनेका छन्, लखेट्दै भेरीसम्म पुर्याए अनि ज्यान जोगाउन कतिपय साथीले नदीमा हाम फाले। घटनाको निष्पक्ष छानबिन गर्न त्यहाँका विभिन्न राजनैतिक दल, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ रुकुम पश्चिमले घटनाको निन्दा पनि गरेको छ। सङ्घले केटीले बोलाएपछि लिन गएका युवाहरूलाई केटी पक्षले दलित भएकै कारण षड्यन्त्रपूर्वक बीच बाटोमै साङ्घातिक आक्रमण गरेर हत्या गरेको आरोप लगाएको छ। 21औं शताब्दीको मानव सभ्यतालाई नै उपहास गर्ने, राज्यको कानुनलाई ठाडै चुनौती दिने, दलित समुदायलाई उत्तेजित बनाई साम्प्रदायिक हिंसा भड्काउने यस्ता गतिविधि स्वीकार्य हुँदैन भनेर सङ्घले भनेको छ। घटनापछि चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुबा आमासहित 5 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बिचरा 18 वर्षका लोकेन्द्र सुनार र सन्जु विक, 17 वर्षीय गोविन्द शाही अहिले पनि बेपत्ता छन्, जसले आफ्नी प्रेमिका लिन हिँडेका थिए। उनले अरू दुई साथीसहित ज्यान गुमाएका छन्। उनीहरूको शव भेटिएको छ। उनीलाई घर भित्र्याउला र सुन्दर जिन्दगी सजाउला भनेर आफ्नी प्रेमिका लिन हिँडेका उनले त्यसपछि कहिल्यै घर फर्किन पाएनन्। यो घटनाको सम्बन्धमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। यस्ता खालका घटनाहरू अहिले पनि जातीय छुवाछुतको अन्त्यका लागि के कदम चाल्यो भने यो भयानक अपराध अन्त्य हुन सक्दछ। कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। म भुवन भूषाल आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्ते।